प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा अघि बढिरहेको सरकार यतिबेला सुशासनको नयाँ अध्याय लेख्ने अभियानमा सक्रिय देखिएको छ। सरकार गठन भएको छोटो अवधिमै लिएका कडाईपूर्ण निर्णयहरूले लामो समयदेखि जरा गाडेर बसेको व्यथिति अन्त्य गर्ने संकेत दिएका छन्। जुन निर्णयहरूले सरकारी कर्मचारी तथा पदाधिकारीहरूलाई सुशासन, पारदर्शिता र उत्तरदायित्वप्रति प्रश्न उठाउँदै प्रशासनिक क्षेत्रमा सुधारको सकारात्मक अपेक्षा जगाएको छ। आउनुहोस्, आज यसै विषयमा चर्चा गरौं। बालेन नेतृत्वको सरकारले वर्षौंदेखि राज्यका सीमित स्रोत र साधनमाथि हुँदै आएको अनियन्त्रित दोहन, पहुँचका भरमा वितरण हुने सुविधा र प्रशासनिक व्यथितिको भरमा सरकारी सवारी साधनको सुविधा लिइरहेका कर्मचारी तथा पदाधिकारीहरूबाट सवारी साधन फिर्ता लिने प्रक्रिया सुरु गरेको छ, जुन कदमले सिंहदरबारको कार्यशैलीमै नयाँ सन्देश दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले कानूनको दायराभन्दा बाहिर गएर सवारी सुविधा उपभोग गरिरहेका कर्मचारी तथा पदाधिकारीहरूमाथि कडाई सुरु गरेसँगै प्रशासनिक वृत्तमा हलचल पैदा भएको छ। प्रधानमन्त्रीको सचिवालयले गरेको प्रारम्भिक अनुसन्धानमा राजपत्राङ्कित प्रथम श्रेणी वा सोभन्दा माथिका पदाधिकारीले मात्र सरकारी सवारी साधनको सुविधा पाउने कानूनी व्यवस्था छ। तर त्योभन्दा तल्लो तहका कर्मचारी तथा पदाधिकारीहरूले समेत व्यापक रूपमा चारपांग्रे सरकारी सवारी साधन प्रयोग गरिरहेको तथ्य फेला परेपछि धमाधम चारपांग्रे सुविधा खोसिएको हो। अनुसन्धानकै क्रममा सबै सरकारी निकायका कर्मचारी र पदाधिकारीहरूले प्रयोग गरिरहेका सवारी साधनको विस्तृत विवरण माग गरिएको थियो। प्राप्त तथ्याङ्कका आधारमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 2083 वैशाख 10 गते सबै मन्त्रालय, त्यस अन्तर्गतका निकाय र संवैधानिक आयोगहरूलाई परिपत्र गर्दै प्रचलित कानूनले सवारी साधन उपलब्ध गराउन आह्वान गरेको थियो। कर्मचारी र पदाधिकारीहरूले प्रयोग गरिरहेका सबै सवारी साधन तत्काल फिर्ता गर्न निर्देशन दिएको थियो। सोही निर्देशनका आधारमा कानून विपरीत प्रयोग भइरहेका सवारी साधनहरू फिर्ता गरिएको हो, जुन केवल नियम उल्लङ्घन मात्र नभई राज्यको ढुकुटीमाथि निरन्तर भइरहेको अदृश्य क्षति हो। कार्यालयले अहिलेसम्म विभिन्न मन्त्रालय, त्यस अन्तर्गतका निकाय र संवैधानिक आयोगहरूबाट 622वटा सरकारी सवारी साधन फिर्ता लिइसकेको छ। सरकारको यो कदमले केवल सवारी साधन फिर्ता गराउने काम मात्रै होइन, प्रशासनिक संस्कारमै परिवर्तन ल्याउने संकेत गरेको छ। अब व्यक्तिगत सुविधा र हैसियतको प्रतीकका रूपमा सरकारी गाडी प्रयोग गर्ने प्रवृत्तिलाई पूर्ण विराम लगाउने सरकारको तयारी छ। आगामी दिनमा कानूनले तोकेबाहेक कसैले पनि सरकारी सवारी साधन व्यक्तिगत रूपमा प्रयोग गर्न पाउने छैन। तर आवश्यक काम, आकस्मिक अवस्था वा संस्थागत प्रयोजनका लागि भने सामूहिक रूपमा सरकारी सवारी साधन प्रयोग गर्न पाउनेछन्। सरकारले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको बढ्दो मूल्य र मुलुकको आर्थिक अवस्थालाई मध्यनजर गर्दै इन्धन, मर्मत सम्भार र सुविधाका नाममा भइरहेको व्ययभार कम गर्न यो कदम चालिरहेको हो। सरकारी सवारी साधन व्यवस्थापनमा गरिएको यो कडाई सुशासनतर्फको एउटा महत्वपूर्ण पाइला हो। कानून विपरीत सरकारी सवारी साधन प्रयोग गर्दा सरकारलाई कति आर्थिक भार परेको रहेछ भन्ने बारे पनि यसबाट प्रश्न हुने नै छ। राज्यको ढुकुटीमाथि हुने फजुल खर्च कटौती गर्दै प्रशासनिक अनुशासन कायम गर्ने सरकारको यो अभियानले सुशासनको दिशामा नयाँ आयाम थप्ने विश्वास छ। पहुँच र प्रभावका आधारमा सुविधा लिने पुरानो संस्कार तोड्दै कानूनको शासन स्थापित गर्ने सरकारको प्रयासले नागरिकमा पनि सकारात्मक सन्देश प्रवाह गर्ने अपेक्षा गरिएको छ। यो अभियान केवल सवारी व्यवस्थापनमा मात्रै सीमित नरही समग्र प्रशासनिक सुधारको आधारशिला बन्न सक्ने देखिन्छ।